नमस्ते हजुरहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज भने मैले हजुरहरूलाई चिउराले मानव स्वास्थ्यमा के कस्तो फाइदाहरू पुर्याउँछ भनेर जानकारी दिन गइरहेको छु। चिउरामा चाहिँ सबैभन्दा राम्रो चिज के हो भने यसमा प्रचुर मात्रामा फाइबर हुने गर्दछ। हामीलाई थाहा छ, फाइबर हामीले प्रचुर मात्रामा खाँदाखेरि चाहिँ हाम्रो पेटको स्वास्थ्य चाहिँ निकै राम्रो हुन्छ। पेटमा कसैलाई यो अप्ठ्यारो हुने समस्याहरू छन्, कब्जियतका समस्या छन्, पाइल्सका समस्याहरू छन् भने उक्त बिमारीहरूको लागि चिउरा एउटा राम्रो खानेकुराको रूपमा रहेको छ। चिउरामा अर्को महत्त्वपूर्ण चिजमा हुने भनेको आइरनको मात्रा हो। कतिपय बिरामीहरूलाई ओपिडीमा हेरिरहँदाखेरि रगत कम भएको हुन्छ र उहाँहरूको शरीरमा आइरनको मात्रा कम भएको हुन्छ। अनि बिरामीहरूले डाक्टर साहब के खाने त भनेर सोधिराख्नुहुन्छ। त्यसमध्ये हामीहरूले धेरै खानेकुराहरूमध्ये चिउरालाई चाहिँ एउटा आइरन बढाउने खानेकुराको रूपमा लिने गरेका छौँ। त्यसो हुनाले जो कसैको आइरन कम भएर रक्तअल्पता भएको छ, चिउरा खाजामा प्रयोग गर्न सके त्यसले पनि रगत बढाउन सक्दछ। चिउरामा प्रचुर मात्रामा भिटामिन पनि रहन्छ। चिउरामा निकै कम मात्रा मात्रै बोसो रहन्छ, लगभग न्यून रूपमा रहन्छ। त्यसो हुनाले कसैलाई मुटु सम्बन्धीको समस्या छ, हार्ट एट्याक जस्तो छ अथवा पक्षघातहरू भइरहेको छ भने, जसमा फ्याटको मात्रा कम गराउनु पर्ने खालको छ भने चिउरा निकै राम्रो चिज हो। किनभने चिउरामा चाहिँ बोसोको मात्रा हुँदैन। कोलेस्ट्रोलका रोगीहरूको लागि पनि चिउरा खाजामा राम्रो चिजको रूपमा मानिन्छ। चिउरामा कार्बोहाइड्रेट त रहन्छ, तर यसमा रहने कार्बोहाइड्रेटलाई हामीले लो ग्लाइसेमिक इन्डेक्स कार्बोहाइड्रेट भनिन्छ। त्यो भनेको हामीले चिउरा खाने साथै एकदमै चाँडो छिटो रूपमा सुगर बढ्दैन। त्यो कारणले गर्दाखेरि सुगर रोगीहरूमा पनि खाजामा चाहिँ चिउरा लिँदा ठिकै हुन्छ। यसले सुगर रोगीहरूमा जुन सुगरलाई ब्यालेन्स गर्न पनि सहयोग गरिरहेको हुन्छ। त्यसो हुनाले सुगर रोगीहरूलाई के खाने कसो खाने भनेर कन्फ्युज स्टेटमा हुनुहुन्छ भने एउटा चिउरा तपाईँहरूको लागि एउटा खाजाको विकल्प भने पक्कै रहनेछ है त। चिउरामा लो क्यालोरी पनि हुन्छ। यो लो क्यालोरी भएको हुनाले अलिकति ओजन घटाउन चाहनेहरूलाई खाजाको रूपमा चिउरा लिन सक्नुहुनेछ। त्यसो हुनाले चिउरा एउटा बहुउपयोगी खाजा हो। यसमा प्रचुर मात्रामा फाइबर, भिटामिन, आइरन रहन्छ भन्ने कुरा त थाहा पाउनुभयो। यसबाहेक पनि यसले सुगरलाई खासै धेरै नबढाउने भन्ने कुरा पनि थाहा पाउनुभयो। फ्याटको मात्रा निकै कम भएको हुनाले मुटुको रोगीहरूको लागि पनि यो निकै फाइदाजनक हुन्छ भन्ने पनि थाहा पाउनुभयो। कतिपय पेटको बिमारी हुन्छ जसलाई हामी सिलियाक डिजिज भन्छौँ, जसमा चाहिँ हामीले ग्लुटेन भएका खानेकुराहरू दिँदाखेरि उहाँहरूलाई पेटमा अप्ठ्यारो भइरहेको हुन्छ। त्यो खालको बिमारीहरूको लागि पनि ग्लुटेन फ्री डाइटको रूपमा चिउरा रहन सक्दछौँ। यदि कसैलाई सिलियाक डिजिज भएर पेटमा समस्या छ भने चिउरा एउटा उत्कृष्ट खाजाको विकल्पको रूपमा रहन्छ। हेर्नुहोस् त, चिउराका कति धेरै फाइदाहरू छन्। त्यो कारणले गर्दाखेरि यदि हजुरहरूलाई चिउरा को खाजाको रूपमा खाउँ कि नखाउँ भन्ने लागेको छ भने यसलाई थम्स अप गर्नुहोला। चिउरा खाजाको रूपमा एउटा राम्रो स्वास्थ्यवर्धक खाजा नै हो भनेर तपाईँलाई यसै भिडियो मार्फत जानकारी दिन चाहेँ र आफ्नो बालबच्चालाई पनि चिउरालाई खाजाको रूपमा दिनुहोला भनेर तपाईँलाई अनुरोध पनि गर्न चाहेँ। र यो अनुरोधका साथै आजको भिडियो पनि म यही नै बन्द गर्दछु। र हजुरहरूलाई यस्तै रोचक जानकारीहरू चाहिरहेको छ भने चाहिँ कमेन्ट सेक्सनमा लेखेर पठाउनुहोला है त। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते,